जिल्लामा रासायनिक मलको अभावले गर्दा धान खेती गर्ने किसानहरू यति बेला चिन्तित बनेका छन्। मल अभाव भएपछि कृषकहरूले भारतीय बजारमा नेपाली बजारभन्दा प्रति बोरा 5 देखि 800 रुपैयाँ बढी प्रति बोरा तिर्न बाध्य भएका छन्। स्थानीय कृषि सहकारी र आपूर्ति निकायमा आवश्यक मात्रामा युरिया र डिएपी मल उपलब्ध नहुँदा किसानहरू बाध्य भएर सीमापार भारतबाट मल ल्याउन थालेका छन्। कपिलवस्तु नगरपालिका वडा नम्बर 6 का कृषक रामकरण बरैले प्रति बोरा 1000 नेपाली पर्ने युरिया मल 1900 रुपियाँमा खरिद गरेको बताउनुभयो। त्यस्तै स्थानीय कृषक जनकलाल यादवले चर्को मूल्यमा मल किन्नुको सट्टा बरु हामीले चामल खरिद गर्नुपर्ने बताउनुभयो। हरेक वर्ष जसो यस वर्ष पनि किसानले मल खादको अभावको समस्या झेलिरहेका छन्। कृषक महासंघका सचिव बाल गोविन्द त्रिपाठीले मनसुन ढिलो भएको र मलको अभाव यसपटक पनि हुन पुगेकाले धान उत्पादनमा असर पर्ने बताउनुभयो। कृषि सामग्री कम्पनी लिमिटेड तौलीहवाकी प्रमुख शोभा नेउपानेका अनुसार हामीसँग भएको मल बिक्री वितरण गरिरहेको बताउनुभयो। जिल्लामा माग अनुसारको मल नआएकाले समस्या भएको उहाँको भनाइरहेको छ। यहाँ वार्षिक रूपमा 20,000 मेट्रिक टन युरिया र 15,000 मेट्रिक टन डिएपी मल खपत हुने गरेको छ। स्थानीय किसानहरूले सरकारले तुरन्त मलको आपूर्ति सहज बनाउन र वितरण प्रणालीमा पारदर्शिता ल्याउन माग गरेका छन्।